नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज इन्डिसिजन क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा केही बढी आएको छ र हिजोको तुलनामा पनि बढी भोल्युम आएको छ। र यसरी महत्त्वपूर्ण एरियामा इन्डिसिजन क्यान्डल बन्दा र भोल्युम पनि बढिरहँदा अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 3 अङ्कले बढ्न गई 2658.94 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही सेलरहरू हाबी भए, त्यसपछि एग्रेसिभ बायरहरू हाबी भएका थिए भने ती बायरहरू पछि सेलरमा परिणत हुँदा बजार एकदमै तलसम्म आएको थियो र आज बजारमा सेलर र बायरहरू थिए भन्ने देखिन्छ। खासै त्यस्तो बजार ठुलो अङ्कले बढेको पनि छैन, घटेको छैन भने आज सेलर र बायरहरू उस्ता उस्तै थिए भनेर हामीले बुझ्नुपर्छ। र सब इन्डेक्सको अवस्थालाई हेर्ने हो भने आज हाइड्रो पावर पोजिटिभ देखिन्छ, इन्भेस्टमेन्ट इन्डेक्स पोजिटिभ देखिन्छ। त्यसै गरी हामीले हेर्ने हो भने म्युचुअल फन्ड पोजिटिभ देखिन्छ भने अन्य सबै सब इन्डेक्सहरू घटेरै बन्द भएका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 83वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 161वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एनएमआइसी, सिआरइएसटी, एमएलबिएसएल, एनजिपिएल, एनआरएन लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एनएसडिएल, जिएलबिएसएल, सिन्धु, सिओआरबिएल, एनएबिबिसी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्नओभर भने एनजिपिएल, राधी, एनआरएन, युपिसिएल, एचआइडिसिएल लगायतका कम्पनीको आएको छ र टप ट्रान्जेक्सन एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल, बिएचएल लगायतका कम्पनीको भएको छ र टप भोल्युम एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल, एचआइडिसिएलपी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 87 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,97,54,245वटा कित्ता सेयरको कारोबार भएको छ भने 70,703वटा ट्रान्जेक्सन भएका छन् र 308वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो छ भनेर डिटेलमा चर्चा गरौँ है। र आज सानो क्यान्डल बनेको छ, इन्डिसिजन क्यान्डल बनेको छ। यसले खासै आज बजार यो दिशातिर, यो डाइरेक्सनतिर जान्छ भनेर भन्दैन र हिजो एकदमै एग्रेसिभ घटेकोले आज इन्डिसिजन क्यान्डल बनेको पनि हुन सक्छ र यो एरिया एउटा महत्त्वपूर्ण एरिया पनि भएकोले त्यो एरियामा इन्डिसिजन क्यान्डल बन्नु स्वाभाविक हो। महत्त्वपूर्ण सपोर्टको एरियामा आएको छ र हामीले समग्रमा बजारलाई हेर्ने हो भने यो एरिया एउटा पछिल्लो समयमा साइडवेज एरिया बनेको छ भने यो एरियाभित्र रहन्जेलसम्म त्यति धेरै रियाक्ट गरि नहाल्ने र यसको ब्रेकआउटमा चाहिँ हामी एग्रेसिभ बन्नुपर्ने अवस्था देखिन्छ। तर सर्ट टर्म छोटो समयका ट्रेडरहरूले खातामा सेयर आउने बित्तिकै बेच्नेहरूले भने यो एरियामा केही रियाक्सन देखाउन सक्छन्, केही पोजिटिभ हुन सक्छ है। त्यो तरिकाले पनि हामी लिन सक्छौँ। र समग्रमा हेर्ने हो भने के देखिन्छ त, बजार यो एरियामा सपोर्ट लिएर केही माथिसम्म जान सक्ने आउँदो हप्ता भन्ने देखिन्छ, जसलाई हामी छोटो टाइम फ्रेम, आवरली टाइम फ्रेमबाट हेर्छौँ। र हिजो पनि हामीले कुरा गरेका थियौँ कि यो एरियामा केही रियाक्सन देखाउन सक्छ है भन्ने कुरा हिजोको भिडियोमा हामीले कुरा गरेका थियौँ। जस्तो यो एरिया है, यो हामीले अर्डर ब्लक हेर्ने हो भनेपछि यो एरियामा एउटा के छ त, ओबी छ भन्ने कुरा गरेका थियौँ र यो एरियामा आएर केही बढ्न खोजिरहेको छ। अब केही तल आएर सिफ्ट दिन्छ भने, जस्तो अहिले त्यति अलिकति माथि गएको छ भने अझै केही तल आएर बढ्न खोज्छ र एउटा सेटअप बनाउँछ भने मात्रै हामीले चाहिँ के गर्न सक्छौँ त, मार्केट अनुसार यो नेप्से अनुसार चाहिँ इन्ट्रीका लागि हेर्न सक्छौँ। अहिले चाहिँ केही रियाक्सन मात्रै देखाएको छ र सिफ्ट दियो भने हामी केही बाईका लागि पनि हेर्न सक्छौँ। र समग्रमा बजार आवरली टाइम फ्रेमबाट केही पोजिटिभ हुन खोजेको छ। लामो समय घटेको थियो भने यो एरियाबाट केही रियाक्सन देखाउन खोजिरहेको हो कि भन्ने चाहिँ देखाइरहेको छ है। र आज साताको अन्तिम कारोबार दिन भएकोले लङ टाइम फ्रेम यानि कि विकली टाइम फ्रेममा बजार के कस्तो छ त्यो हेरौँ। र विकली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त, अस्तिको क्यान्डललाई चाहिँ इन्गल्फ गरेको छ भन्दा नि हुन्छ है, अलिकति विक छ। र कुल मिलाएर के बुझौँ भने लोअर लिक्विडिटी लिएको छ।
स्विप गरेको छ लिक्विडिटी भनेपछि करिब यो सपोर्टकै एरियामा भएकोले योभन्दा तल चाहिँ नजाला, आउँदो हप्ता करिब पोजिटिभ क्यान्डल बन्न सक्छ कि भन्ने आशा हामी लिन सक्छौँ है। एउटा महत्त्वपूर्ण एरियामा आएकोले त्यो तरिकाले लिन सक्छौँ। र समग्रमा बजार के छ त विकली टाइम फ्रेमबाट लामो टाइम फ्रेम लामो समयलाई हेर्ने हो भने पोजिटिभ छ र अहिले साइडवेज बसिरहेको छ। र हामी विकली टाइम फ्रेममा विभिन्न इन्डिकेटरबाट हेरौँ है। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डको आसपासतिर रहेको छ, न टपतिर गएको छ भने न तल आएको छ। र एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा अलिकति केही क्रस गर्न खोजेको थियो तर अहिले केही तल आएको छ भने हिस्टोग्रामहरू सानो सानो छन्, त्यस्तो स्ट्रेन छ जस्तो देखिँदैन। घटाइमा पनि यही एरियादेखि खासै त्यस्तो स्ट्रेनका साथ घटेको छैन, अलिकति एकुमुलेसन भइरहेको छ भन्ने देखिरहेको छ। त्यसैले हामीले चाहिँ डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन है। लङ टाइम फ्रेममा बजार बुलिस छ र बुलिसको एउटा साइडवेज फेजमा छ भनेर हामीले बुझ्नुपर्ने देखिन्छ है। र बजारलाई अब ब्रोकरको फ्लोर सिटबाट पनि हेरौँ र 10 टप ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने 1 2 3 4 3, त्यसै गरी 4 5 6वटा ब्रोकरको सेलिङ छ भने 4वटा ब्रोकरको बाइङ छ। समग्रमा हामी के बुझ्न सक्छौँ भने आज सेलरहरू नै हाबी छन् र टप ब्रोकरहरूले सेल गरेकोले अझै बजार केही साइडवेज रहन सक्छ कि भन्ने चाहिँ देखाइरहेको छ है। हामीले ब्रोकरको फ्लोर सिटबाट बजारमा केही दबाब देख्न सक्छौँ, तर पनि त्यस्तो आत्तिहाल्ने बजारबाट भागिहाल्ने होइन, अहिले साइडवेज छ र यही एरियाबाट बजार बढ्न सक्ने सम्भावना चाहिँ बलियो रहेको छ है। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङको अवस्था के कस्तो छ। अब ब्याङ्किङ अलिकति यो माथिल्लो एरियाबाट केही तल घटेको छ र मेन भनेको गभर्नरको नियुक्तिपछि चाहिँ बजारमा राम्रो मुभ आउने देखिन्छ र ब्याङ्किङ सेक्टरमा पनि त्यो तरिकाले मुभ आउने देखिन्छ। अहिलेका लागि वेट एन्ड सी र अब लगानी गर्ने सोच हो अब भनेपछि त्यो तरिकाले हेर्न सकिन्छ। ट्रेडिङका लागि ब्याङ्किङमा त्यस्तो सेटअप बनेको छैन है। र डेभलपमेन्ट ब्याङ्कहरूलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो छ। अब डेभलपमेन्ट ब्याङ्क अझ सपोर्टमा आइसकेको छ, लगातार 3 दिन घटेको छ भने अब यो एरियाबाट पोजिटिभ क्यान्डल बन्छ, रिभर्सलको सिग्नल दिन्छ भन्ने हेर्ने हो। विशेष गरी अल्ट्रा लो क्याप भन्दा पनि हाई क्याप र तपाईहरूले चाहिँ मिड क्यापलाई चाहिँ हेर्नु होला है। अल्ट्रा लो क्याप अलरेडी धेरै नै माथि पुगाएर डिस्ट्रिब्युट भइरहेको अवस्थामा छन् है। र फाइनेन्स हेरौँ, फाइनेन्स अब समग्रमा साइडवेज छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने होइन अब यो एरियामा किनेकाहरूले। तर पनि के छ भनेपछि अहिलेका लागि केही एकुमुलेसन हुँदैछ कि भन्ने तरिकाको छ। फाइनेन्समा चाहिँ जहिले बढ्यो नि बढ्छ, म लगानी गर्ने हो भन्ने तरिकाले हेर्नेहरूका लागि हो, तर एग्रेसिभ भएर ट्रेडिङका लागि चाहिँ सेटअप बनिसकेको छैन वेट भनेर। फाइनेन्सपछि हामी माइक्रो हेरौँ, माइक्रोको अवस्था के कस्तो रहेको छ। माइक्रोलाई हेर्ने हो भने माइक्रो पनि अहिले तल्लो एरियामा छ है, त्यति एग्रेसिभै भइहाल्नुपर्ने अवस्था छैन। अब एकुमुलेट गर्ने हो भने हो, त्यस्तो एकदमै हामीले चाहिँ एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन है। करिब करिब सपोर्टको आसपासतिर चाहिँ छ भनेर हामीले बुझ्न सक्छौँ। र हामीले हेर्ने हो भने करिब अझै 4660 को एरियासम्म आउने हो कि अझै करिब 150 अङ्क जति घट्न सक्ने ठाउँ चाहिँ रहेको छ है। र माइक्रो पछि हामी अर्को हेरौँ, हाइड्रो हेरौँ है। अब हाइड्रो र माइक्रोमा एउटा कुरा के हो भने यिनीहरू धेरै स्टक हुने भएकोले इन्डिभिजुअल स्टक चाहिँ बढ्ने गर्छ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो सपोर्टको आसपास आएर इन्डिभिजुअल क्यान्डल बनेको छ, सानो क्यान्डल बनेको छ, भोल्युम पनि आएको छ भने अझै यो एरियामा केही अझ बढ्न सक्ने चाहिँ देखाइरहेको छ है। हाइड्रोलाई त्यो तरिकाले लिन सक्छौँ, केही यो माथिल्लो एरियासम्म जान सक्छ, यो एरियामा रहेको चाहिँ हाइड्रो देख्न सकिन्छ। स्टक हेरेर अब भने मैले हाइड्रोका धेरै स्टक छन्, कुनै अप ट्रेन्डमा राम्रो गइरहेका छन् भने त्यस्ता स्टकहरूलाई चाहिँ लिन सक्नुहुन्छ है। र हाइड्रो पछि हामी होटेल हेरौँ, होटेलको अवस्था के कस्तो रहेको छ। अब होटेललाई हेर्ने हो भने होटेल साइडवेज रहेको छ, वेट एन्ड सी भने समग्रमा। र होटेल पछि म्यानुफ्याक्चर हेरौँ, म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चर पनि वेट एन्ड सी समग्रमा साइडवेज रहेको छ। र अब म्यानुफ्याक्चरका स्टक केही लगानी गर्ने त्यो तरिकाले हो भने सेटअप पनि बनिरहेका छन् है बिस्तारै। र त्यसपछि म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, अदर इन्डेक्सलाई हेरौँ है। अदर इन्डेक्स अलिकति फलिङमा रहेको देख्न सकिन्छ, अस्ति केही बढेको थियो भने अब यता साइडवेज रहेको छ, यो एरियाबाट केही बढ्न सक्छ, भोल्युम भने खासै आएको छैन। र अदर पछि हामी इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट अलिकति आज राइजिङ देखिन्छ र इन्भेस्टमेन्ट अलि यो एरियासम्म आउन सक्छ कि करिब आज चाहिँ आउन चाहिँ आएको छ है। हामीले यो 12को एरियामा बाट फर्केको छ, हामीले यो 11 12 यही रेसिस्टेन्ट जुन पहिला रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टसम्म चाहिँ आएको देख्न सकिन्छ है। एक सय 12सम्म आएको देख्न सकिन्छ भने त्यहीँबाट बढेको छ, भोल्युम पनि आएको छ भने अझ यो माथिल्लो एरियासम्म जान सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। पोजिटिभ छ, आज बुलिस इनगल्फ गरेको छ भने केही पोजिटिभ तरिकाले अगाडि बढेको देख्न सकिन्छ। अझै त अलिकति तल आएर गएको भए अझै राम्रो हुन्थ्यो, तर पनि समग्रमा पोजिटिभली लिन सक्छौँ है। इन्भेस्टमेन्टमा एकदमै राम्रो र्याली देख्न सकिन्छ। र इन्भेस्टमेन्ट पछि हामी अर्को सेक्टर हेरौँ, नन लाइफ हेरौँ। नन लाइफको अवस्था के कस्तो छ? अब नन लाइफ हेर्ने हो भने वेट एन्ड सी र ट्रेडिङ हेरौँ। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ पनि वेट एन्ड सी, त्यस्तो एग्रेसिभ भइहाल्नु पर्दैन, भोल्युम छैन। र ट्रेडिङ पछि हामी लाइफलाई हेरौँ। लाइफको अवस्था के कस्तो रहेको छ? लाइफलाई पनि हेर्ने हो भने वेट एन्ड सी है। समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने इन्भेस्टमेन्ट बाहेक अरू चाहिँ छोटो समयका लागि त्यस्तो सेटअप बनिसकेका छैनन्। अब हाइड्रो कुनै कुनै स्टकहरू स्टकको ट्रेन्ड अनुसार हेर्न सक्नुहुन्छ र समग्रमा मैले वेट एन्ड सी भने, तर आउँदो हप्ताको ट्रेन्ड अनुसार तपाईहरूले चाहिँ बजारमा रियाक्ट गर्नुहोला भन्दै अब म तपाईहरूले अस्तिको भिडियोमा गर्नुभएका, हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागेँ। र जेएफएल सर भन्नुभएको छ, जेएफएल को अवस्था के कस्तो रहेको छ? अब हुन त जेएफएल होस् या फाइनेन्सहरू सबै साइडवेज छन्। अब लामो समयका लागि हेर्ने हो भने त ठिकै हो, तपाईँले सर्ट समयको लागि भने त्यस्तो सेटअप छैन है फाइनेन्समा। अब जेएफएल पनि सेम त्यस्तै देखिन्छ है। र जेएफएल पछि हामी अर्को हेरौँ। अर्को हाम्रो साहस आरएलएफएल को एनालाइसिस भन्नुभएको छ, साहसलाई हेरौँ है। साहस हेरौँ। साहस चाहिँ एउटा बाइङ जोनतिर हो कि भन्ने तरिकाको चाहिँ हो, तर सेटअप चाहिँ एकदमै दिइसकेको छैन है। बाईका लागि बाई सिग्नल छैन अहिले, छ भने नि होल्ड गरौँ। न्यू बाईका लागि हो भने अलिकति यो 517लाई स्ट्रङ भोल्युम सहित ब्रेकआउट भने गर्न दिउँ है। अहिलेका लागि वेट एन्ड सी। र आरएलएफएललाई हेरौँ। Reliance finance wait and see है, तल्लो एरियामा छ भने त्यति एग्रेसिभ भइहाल्नु पर्दैन। मैले फाइनेन्समा चाहिँ बार बार भन्ने कुरो त्यही हो है, किनभने फाइनेन्सहरूमा त्यस्तो मुभ छैन। एचआइडिसिएलपी को टार्गेट भन्नुभएको छ। एचआइडिसिएलपी को अब सबैभन्दा पहिला त हामीले अस्तिको टार्गेट नै भेटेको छैन, हिजो घटेको थियो। अस्ति लगातार 3 दिन अप्पर रिजेक्सन भएको थियो। हिजो भोल्युम भने त्यति धेरै आएको थिएन भने अझ यही एरियाबाट बढेको छ भनेपछि पोजिटिभली अगाडि बढेको छ। अहिलेका लागि यो एरियाको ब्रेकआउट गर्न दिउँ है। हामीले 211को ब्रेकआउट हुने नै देखिन्छ र यो एरियाको ब्रेकआउट भयो भने राम्रो बढ्छ है। यो लामो समय साइडवेज बसेको एरियाको ब्रेकआउट हुनु भनेको एकदमै एग्रेसिभली बढ्न सक्ने ठाउँ हो, किनभने यतातिर भोल्युम पनि एकदमै राम्रो आएको छ भने बढ्न चाहिँ बढ्छ। वेट गरौँ, यो एरियाको ब्रेकआउट भएर कस्तो रियाक्ट गर्छ, त्यसपछि चाहिँ हामी अलिकति लामो टार्गेटका लागि हेर्न सक्छौँ है। अहिलेका लागि वेट एन्ड सी भने अझै लामो समय साइडवेज बसेको छ, यत्रो किता एकुमुलेट भएको छ भने तपाईहरूले यहीँबाट हेर्नुहुन्छ भनेपछि राम्रै बढ्छ है। त्यो तरिकाले बुझौँ। अहिले छ भने होल्ड गर, न्यू बाईका लागि हो भने यसको ब्रेकआउट भइसकेपछि स्ट्रङली हेर्न सक्नुहुन्छ है। र त्यसपछि हामी अर्को स्टक हेरौँ। अर्को हाम्रो एनआइसी नाइस भिडियो भन्नुभएको छ, thank you so much sir. UMRH भन्नुभएको छ, युएमआरएच हेरौँ है। युएमआरएच को अवस्था के कस्तो छ? युएमआरएच अहिलेका लागि वेट एन्ड सी न्यू बाईका लागि भने सेल अब तल्लो एरियामा गएर किन्नु भएको थियो भनेपछि पनि वेट भने त अहिले नै एग्रेसिभ जान्छ कि जस्तो देखिएन, तर वेट गरौँ है। अब अरू हाइड्रो बढिरहेछन् भने यो मात्रै कति घट्ला र माथिल्लो एरियामा किन्नु भएको हो भने चाहिँ अलि तपाईँको प्राइस पुग्न अलि टाइम लाग्छ है। अलिकति साइडवेज छ, भर्खर मात्रै यो एक लेभलको प्रफिट बुक गरेर प्लेयरहरू निस्केका छन् भने एसपिसी को टार्गेट भन्नुभएको छ, एसपिसी हेरौँ है। एसपिसी को अवस्था के कस्तो रहेको छ? समलिङ्गी पावर राम्रो देखिएको छ है, यो एरियाबाट बढ्यो, यसको ब्रेकआउट गर्यो भने अहिलेका लागि वेट गरौँ। एसपिसी चाहिँ राम्रो बढेर केही तल आएको छ भने यो एरियाको ब्रेकआउट भएपछि चाहिँ जुन अहिले एउटा रेसिस्टेन्ट लेभलबाट घटेको छ हिजो, आज पनि अलि नेगेटिभ छ, घट्दाखेरि खासै भोल्युम छैन भने यो एरियाको ब्रेकआउट भयो भने बढीमा 600 को आसपासको टार्गेट राखेर है तपाईँहरूले हेर्न सक्नुहुन्छ। 600 को आसपास टार्गेट राखेर यो एरियातिरबाट सेलिङ आउन सक्छ, किन एकदमै राम्रो बढ्यो, त्यसपछि त्यही अनुसार डिस्ट्रिब्युट भएको छ भने अब बिस्तारै बढ्छ है। त्यो हामीले त्यसरी बुझौँ। र एसपिसी पछि अर्को कमेन्ट कुन छ? इएचपिएल को टार्गेट भन्नुभएको छ। इएचपिएल है, इएचपिएल इस्टर्न हाइड्रो पावरलाई हेर्ने हो भने इस्टर्न हाइड्रो पावर अब अहिले के टार्गेट हेर्नु, यसमा चाहिँ त्यस्तो बाईको सिग्नल नै दिएको छैन भने टार्गेट के हेर्नु है, वेट गरौँ। अब तपाईँले माथिल्लो एरियामा किन्नु भएको हो भने के भन्ने, नत्र यही तल्लो एरियातिर किनिएको हो भने यसबाट अर्को जुनमा चाहिँ राम्रो बायरहरू छन्, इनसाइड छ भने त्यतातिर सिफ्ट हुँदा राम्रो। त्यस्तो एकदमै एग्रेसिभ बढ्ने देखिरहेको छैन हैन। अब म बेच्न पनि सक्दैन भने वेट एन्ड सी है। त्यस्तो अहिले टार्गेटैका लागि त त्यो बाईको लागि एग्रेसिभ सेटअप बनेपछि चाहिँ राम्रो हुन्छ है। अब त होल्ड नै बाई त होला नि सर भन्नुभएको छ। अब होल्ड नै राम्रो छ है, होल्ड नै गरौँ बरु सकिन्छ भने अलि बाई। राधी प्रफिट बुक गरियो सर भन्नुभएको छ। राधीमा चाहिँ प्रफिट बुकिङ अलि छिटो गर्नुभयो है, किनभने त्यसको इनसाइड अनुसार अलि माथि छ। हुन त मैले पनि प्रफिट बुक गरेको म ढाड्दिनँ, तर पनि के हो भने यसमा चाहिँ हिजोको प्राइसबाट अझै 100 रुपियाँ ढुक्क भन्ने कुरा चाहिँ छ है। तर पनि ठिक छ, प्रफिट बुक गर्नु भने एकदमै राम्रो हो है, एकदमै राम्रो गर्नुभयो। र कमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। अहिलेलाई छुट्यौँ, हवस् त नमस्कार।